विद्यार्थी भाइ बहिनीहरू हो, आज फेरि एउटा नयाँ क्वेसन्स लिएर म उपस्थित भइसकेको छु र आजको यस भिडियो मार्फत यहाँलाई फाइनल अकाउन्टको एउटा इम्पोर्टेन्ट क्वेसन सोलुसन गरेर तपाईलाई भएका कुनै कन्फ्युजनहरू छन् भने म यो क्वेसनबाट यहाँलाई बुझाउने र यहाँको कन्फ्युजन हटाउने प्रयास गर्नेछु। कृपया यो भिडियो चाहिँ यहाँले सुरुदेखि अन्तसम्म हेर्नुभयो भने मलाई पक्का विश्वास छ तपाईले धेरै कुराहरू बुझ्नुहुनेछ र फाइनल अकाउन्ट बनाउँदा तपाईका कन्फ्युजन्सहरू समाप्त हुनेछ र तपाई क्लियर रूपमा बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब हामी विषयवस्तुतिर जाउँ त। मैले एउटा क्वेसन्स यहाँ लिएर आएको छु, तपाई यहाँ हेर्दै हुनुहुन्छ। मैले final account for class 12, class 12 लाई टार्गेट गरेर मैले एउटा क्वेसन्स लिएर आएको छु। क्वेसन्समा हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। माथि हेर्नुहोस् त, the trial balance of A Company Limited on Chaitra 31 2075 दिएको छ। यता चाहिँ डेबिट साइड, यता चाहिँ क्रेडिट साइड। यो चाहिँ हाम्रो क्वेसन हो। क्वेसनमा हेर्नुहोस् त कुन कुन आइटम्सहरू कहाँ जान्छ त, कुन अकाउन्टमा जान्छ त, हामी क्वेसन्सबाट पहिले बुझौँ। ल, ओपनिङ स्टक हामीले बुझेका छौँ। ट्रेडिङ अकाउन्टको सुरुमा हामी लेख्छौँ ओपनिङ स्टक। पर्चेस हामी कहाँ लेख्छौँ त ट्रेडिङ अकाउन्टको डेबिट साइडमै लेख्छौँ। क्यारेज इनवार्ड कहाँ लेख्छौँ, कहाँ पोस्टिङ हुन्छ त ट्रेडिङ अकाउन्टको डेबिट साइडमै पोस्टिङ हुन्छ। त्यसै गरी वेजेस पनि ट्रेडिङ अकाउन्टमा पोस्टिङ हुन्छ। त्यसपछि अफिस स्यालेरी, यसलाई हामी कहाँ पोस्टिङ गर्छौँ त पिएल अकाउन्टको डेबिट साइडमा पोस्टिङ गर्छौँ। इन्सुरेन्स, यसलाई पनि पिएल अकाउन्टको डेबिट साइडमा। सन्ड्री एक्सपेन्सेस पिएल अकाउन्टको डेबिटमा। ल्यान्ड एन्ड बिल्डिङ एसेट्स हो, यसलाई हामी ब्यालेन्स सिटमा, यसको डिप्रिसिएसनलाई पिएल अकाउन्टको डेबिटमा। प्लान्ट एन्ड मेसिनरी यो पनि एसेट्स हो, यसलाई पनि ब्यालेन्स सिटमा राख्छौँ र यसको डिप्रिसिएसन छ भने हामी पिएल अकाउन्टको डेबिट साइडमा राख्छौँ। त्यो सन्ड्री डेप्टर्स एसेट्स हो, क्यास एट ब्याङ्क एसेट्स हो, advance rent paid, advance rent paid यो पनि एसेट्स हो, एडभान्स तिरेको छौँ। कल्स इन एरियर्स भनेको 60,000, यो भनेको प्राप्त नभएको पुँजी है, क्यापिटल इस्युड, सेयर इस्युड गर्दा चाहिँ प्राप्त नभएको अमाउन्ट चाहिँ कल्स इन एरियर्स हो। यसलाई पनि हामी क्यापिटलसँग घटाउँछौँ र राख्छौँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा। यसरी डेबिट साइडका आइटम्सहरू कहाँ कहाँ पोस्टिङ हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यसै गरी क्रेडिट साइडतर्फ हेरौँ त सेल्स भनेको कहाँ जान्छ त ट्रेडिङको क्रेडिट साइडमा लेख्छौँ। कल्स इन एडभान्स कहाँ लेख्छौँ, लायबिलिटिज हो, हामीले एडभान्स पायौँ, लायबिलिटिज हो, ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। सन्ड्री क्रेडिटर्स पनि लायबिलिटिज हो, ब्यालेन्स सिटको लायबिलिटी साइडमा। ल, 12% डिभेन्चर्स यो पनि लायबिलिटिज हो र 12% यसको चाहिँ इन्ट्रेस्ट निकालेर हामी समाधान गर्छौँ। अहिले बनाउँदा म क्लियर पार्छु। प्रोभिजन फर डाउटफुल डेप्ट, यसलाई हामी कहाँ लेख्छौँ त पिएलको क्रेडिटमा लेखिदिन्छौँ। ल, पिएल एप्रोप्रिएसन कहाँ जाने भयो त पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा हामी यसलाई लेख्छौँ। त्यसै गरी equity share capital, 6% preference share capital र जेनरल रिजर्भ, यसरी यी आइटम्सहरू हामीलाई क्वेसनमा दिएको छ। त्यसपछि हामी एडजस्टमेन्ट्सलाई हेरौँ त एडजस्टमेन्ट्समा चाहिँ के के दिएको छ त हामी यसलाई क्लियर रूपमा बुझ्ने प्रयास गरौँ। ल, एडजस्टमेन्ट्समा हेर्नुहोस् त, एडजस्टमेन्ट्सलाई हेरौँ। एडजस्टमेन्ट्समा हामीलाई नम्बर 1 मा दिएको छ, हेर्नुहोस् त, value of ending inventory of rupees at rupees 1,50,000। Ending inventory भनेको क्लोजिङ स्टक हो। त्यो क्लोजिङ स्टक हामीलाई 1,50,000 दिएको छ। हामीले यसरी क्लोजिङ स्टकलाई बुझ्यौँ। त्यसपछि हेर्नुहोस् त, land and building to be depreciate by 5% and plant and machinery 10%। हेर्नुहोस्, land and building is to be depreciate 5%, land and बिल्डिङको depreciation चाहिँ 5% र प्लान्ट एन्ड मेसिनरीको 10%। यो डिप्रिसिएसनलाई हामी पिएल अकाउन्टको डेबिटमा राख्छौँ र सम्बन्धितसँग ब्यालेन्स सिटमा घटाएर राख्छौँ।
त्यसपछि हेरौँ त, reserve for doubtful debt to be provided 8% on sundry debtors। यो चाहिँ न्यू प्रोभिजन हो, new provision for bad debt। यसले हामी डेप्टर्सको 8% निकालेर हामी पिएल अकाउन्टको डेबिट साइडमा राख्छौँ र ब्यालेन्स सिटमा डेप्टर्ससँग घटाएर राख्छौँ। ल, गुड्स लस्ट बाई फायर, ल गुड्स लस्ट बाई फायर, आगजनीबाट लस्ट भयो। अब यसलाई हामी के गर्छौँ त? यसलाई दुई तरिकाले समायोजन गर्न सक्छौँ। हामी ट्रेडिङ अकाउन्टमा पर्चेजसँग घटाएर पनि राख्न सक्छौँ वा ट्रेडिङको क्रेडिट साइडमा पनि हामी यसलाई राख्न सक्छौँ। त्यसपछि हेर्नुहोस् त, manager's commission is to be receive 5% on net profit after charging such commission। ल, यसलाई हामी पछि बुझ्छौँ। बोर्ड अफ डिरेक्टर, बिओडी भनेको board of director decided to pay dividend on equity share 5% and create general reserve up to 60,000। ल, अब डिभिडेन्ड चाहिँ 5%, जेनरल रिजर्भ चाहिँ 60,000 र provision for taxation, provide provision for taxation 50%। यसरी हामीलाई एडजस्टमेन्ट्सहरू दिएको छ। अब यो एडजस्टमेन्ट्सहरूको आधारमा हामीले फाइनल अकाउन्ट तयार पार्नुपर्ने हुन्छ। ल, अब हामीले क्वेसन्सलाई हेरिसक्यौँ, क्वेसन्सलाई हामीले बुझिसक्यौँ। अब यसै क्वेसन्सको आधारमा हेर्दै जाउँ, हामी बनाउँदै जाउँ। र सर्वप्रथम हामी ट्रेडिङ अकाउन्ट बनाउँछौँ। हेर्नुहोस्, मैले अलरेडी फर्मेट यहाँ तयार पारेर राखेको छु। फर्मेट हेर्नुहोस् तपाईँ, यहाँ चाहिँ ए कम्पनी लिमिटेड दिएकै छ हामीलाई। त्यसपछि ट्रेडिङ मैले एउटै फर्मेटमा बनाउने भएँ। अहिले चाहिँ हामीलाई trading account, profit and loss account, profit and loss appropriation account मैले एउटै फर्मेटमा बनाउँछु। तपाईँले छुट्टा छुट्टै पनि बनाउन सक्नुहुनेछ। अनि त्यसपछि for the year ended 31 Chaitra 2075। ल, मैले यसरी फर्मेट कोरिरहेको छु। अब त्यसपछि हेर्नुहोस्, यता डेबिट, यताको साइडलाई क्रेडिट भनेर डेबिट क्रेडिट पनि मैले लेखिसकेको छु। ल, अब क्वेसन हेरौँ र हामी यसलाई प्रिपेरेसन गरौँ। सर्वप्रथम त हामी ओपनिङ स्टक देखिरहेको छौँ। हेर्नुहोस् त, यहाँ ओपनिङ स्टक कति रहेको छ त हामीले हेर्दैछौँ। हामीलाई ओपनिङ स्टक भनेर 1 लाख रुपियाँ यहाँ दिइरहेको छ। ल हेर्नुहोस्, ओपनिङ स्टक 1 लाख रुपियाँ। हेर्नुहोस् त, अब टु ओपनिङ स्टक, ल ओपनिङ स्टक भनेर कति छ? 1 लाख रुपियाँ हामीलाई यहाँ दिएको छ। त्यसपछि अर्को हेर्नुहोस् त के छ, पर्चेज दिएको छ 2,50,000। अब पर्चेजलाई हामी लेखौँ, पर्चेज कति त 2,50,000। अब यसमा हामीले यो हामीलाई जुन दिएको छ हेर्नुहोस् त, goods lost by fire 6,000, यसलाई हामी यो पर्चेजसँग पनि घटाउन सक्छौँ। त्यसैले less lost by fire लेख्नुहोस् तपाईँ यहाँ चाहिँ। ल फायर कति त 6,000। ल यसलाई अघिल्लो क्वेसनमा मैले क्रेडिट साइडमा लेखेको थिएँ, यहाँ नघटाइकन तपाईँले यसलाई यहाँ क्रेडिट साइडमा पनि लेख्न सक्नुहुन्छ, एज your choice, तपाईँको जसरी सजिलो छ त्यसरी गर्नुहोस्। यसलाई हामी सबट्र्याक्ट गरौँ त कति भयो, 2,44,000। यसरी हामी 2,44,000 हामी यहाँबाट पायौँ। अब त्यसपछि हेर्नुहोस् त, अब के छ हामीलाई दिएको क्यारेज, यहाँ हेर्नुहोस् क्यारेज इनवर्ड। अब हामी टु क्यारेज इनवर्ड कति रहेको छ त 34,000 रहेको छ। यहाँ हेर्नुहोस् 34,000। ल यसरी हामी क्यारेज इनवर्डलाई 34,000 पनि हामीले यहाँ राखिसक्यौँ। त्यसपछि अर्को के छ त हामीलाई यसमा पोस्टिङ गर्नुपर्ने, जस्तो वेजेस रहेको छ। ल वेजेस कति रहेको छ 40,000। तपाईँ यहाँ हेर्दै हुनुहुन्छ 40,000 वेजेस। ल यसरी डेबिट साइडमा पोस्टिङ हुने आइटम्सहरू हामीले देखिरहेको छौँ। अब क्रेडिट साइडतर्फ जाउँ त। ल हेर्नुहोस् क्रेडिट साइडमा के के जाने भयो त, क्रेडिट साइडमा हेर्नुहोस् त, सबभन्दा पहिले त हामी सेल्स लेख्छौँ यहाँ सेल्स। ल त क्रेडिट साइडमा बाई लेख्छौँ अनि सेल्स लेख्छौँ। यसरी हामीले कति रहेको छ त 5,60,000 हामीले सेल्स लेख्यौँ। ल, कुरा क्लियर छ। त्यसपछि अरू यसमा अरू इन्कमहरू छैन भने अब जुन हामीलाई यहाँ एडजस्टमेन्ट क्लोजिङ स्टक दिएको छ यो, यसलाई हामी यहाँ क्रेडिट साइडमा राख्छौँ। त यहाँ अब हामी बाई क्लोजिङ स्टक भनेर यहाँ राख्छौँ। कति रहेको छ त क्लोजिङ स्टक? हेर्नुहोस् त, 1,50,000, 1,50,000 हामीलाई रहेको छ, 1,50,000 रहेको छ, 1,50,000। ल, अब क्वेसन मैले यहाँ अलिकति मिस्टेक 1,50,000 रहेको छ, 1,50,000 क्वेसन रहेको छ सेल्समा। ल, यसरी क्वेसन्सबाट हामीले लेखिसक्यौँ। ल, अब हामीले पोस्टिङ गर्नुपर्ने कुराहरू सबैलाई पोस्टिङ गरिसक्यौँ। ल, पोस्टिङ गरिसकेपछि अब हामी ब्यालेन्स गर्छौँ। ल, अब ब्यालेन्स गर्नुहोस् त, दुइटैलाई जोडौँ, 5 6 7 लाख हुने भयो यहाँ, 7 लाख। क्रेडिट साइडमा 7 लाख हुने भयो, डेबिट साइडमा पनि 7 लाखै बनाउनु पर्छ हामीले। ल हेर्नुहोस् त, अब यहाँ त पुगेको छैन, 2 3 4 पुगेको छैन, अब थप्नु पर्यो। थप्नु पर्नेलाई हामी के भन्छौँ यहाँ, टु ग्रस प्रफिट सिडी। कति थप्नु पर्ने भयो त? अब यो सबै जोडेर योसँग घटाउँछौँ, घटाउँदा हामीलाई कति आयो, 2,82,000, यति हामीले थप्नुपर्ने भयो। अब हामीले क्लोजिङ गरिसक्यौँ, दुईटा लाइन हामी यसरी तानिदिन्छौँ। अब हामीले ट्रेडिङ अकाउन्ट चाहिँ कम्प्लिट गरिसक्यौँ। ल, ट्रेडिङ अकाउन्ट हाम्रो तयार भयो। अब त्यसपछि ट्रेडिङ अकाउन्ट पछि हामीले प्रोफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब म यहीँ कन्टिन्यू चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट बनाउँछु। त्यसैले अब ट्रेडिङ अकाउन्ट यहाँदेखि सक्यो, अब तल चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट मैले सुरु गरेँ। त प्रोफिट एन्ड लस अकाउन्ट बनाउँदा यो सिडी जुन थपिएको छ, यति हामीले सिडी गऱ्यौँ, थप्यौँ, त्यसलाई पहिले यता हामीले सार्नुपर्ने हुन्छ बाई ग्रस प्रफिट। यता बिडी राखिदिउँ त 2,82,000। ल, यसरी ग्रस प्रफिट बिडी हामी सुरुमा यता सार्यौँ। अब हेरौँ त, अब ट्रेडिङ अकाउन्टमा जुन जुन एक्सपेन्डिचर गइसक्यो त्योभन्दा बाँकी रहेका के के खर्चहरू क्वेसनमा छ ती सबैलाई हामी पिएलको डेबिटमा सार्छौँ। ल हेरौँ त के रहेको छ त। अब बुझ्दै जाउँ हामी। हामीलाई स्यालेरिज दिएको छ, हेर्नुहोस् त, अफिस स्यालेरी दिएको छ, अफिस स्यालेरी कति दिएको छ त 36,000 स्यालेरिज दिएको छ। त्यसपछि के रहेको छ त इन्सुरेन्स रहेको छ, हेर्नुहोस् है, इन्सुरेन्स कति रहेको छ त 25,000 इन्सुरेन्स रहेको छ। त्यसपछि के छ सन्ड्री एक्सपेन्सेस, हेर्नुहोस् त सन्ड्री एक्सपेन्सेस कति छ त सन्ड्री एक्सपेन्सेस 25,000 रहेको छ सन्ड्री एक्सपेन्सेस पनि। अब हेर्नुहोस् सन्ड्री एक्सपेन्सेस आइसकेपछि अब एडजस्टमेन्टतर्फ हामी जाउँ। हामीलाई यो लस्ट दिएको छ नि, यो गुड्स लस्ट इन्सुरेन्स कम्पनीले कम्पेन्सेट गरेको छैन। यदि इन्सुरेन्स कम्पनीले कम्पेन्सेट गरेको भए अर्कै तरिकाले हामी यसलाई बनाउँथ्यौँ, तर यति सामान जल्यो, इन्सुरेन्स कम्पनीले पैसै कम्पेन्सेट गरेको छैन, क्षतिपूर्ति दिएको छैन भने यो जम्मै हाम्रो लस भयो। त्यसैले लसलाई अब हामी यहाँ पनि राख्छौँ। त्यसैले अब गुड्स लस्ट बाई फायर कति 6,000। र यो कुरा क्लियर बुझ्नुहोस्, यो कुरो कहाँबाट आयो गुड्स लस्ट बाई फायर त यहाँबाट आयो। हेर्नुहोस् त गुड्स लस्ट बाई फायर 6,000 भनेको छ, 6,000 आगजनीबाट नष्ट भयो, जल्यो भनेको छ। अब जल्यो भने त यो लस भयो हाम्रो, इन्सुरेन्स कम्पनीले कम्पेन्सेट गरेको छैन, हामीले क्षतिपूर्ति दिएको छैन, त्यसैले यो जम्मै नै लस भयो। त्यसैले गर्दाखेरि हामी यसलाई लस पिएलको डेबिटमा यहाँ लस बाई फायर भनेर राखिदिएका छौँ।
अब त्यसपछि हेर्नुहोस् के रहेको छ। अब क्वेसन पनि हेर्दै जानुहोस्। लास्ट हामीले बनाइसकेपछि अब हामीलाई आयो डिप्रिसिएसन। ल, डिप्रिसिएसन आयो, डाउटफुल छ, यो डाउटफुल छ, हामीले क्वेसनमा यो डाउटफुल दिएको छ। त डाउटफुल कति दिएको छ? 8% अन सन्ड्री डेप्टर्स। त डाउटफुल डेप्ट न्यू प्रोभिजन, त डेप्टर्सको 8%। हेर्नुहोस् डेप्टर्स कति रहेको छ? 1,50,000को 8%, 8%ले कति हुने भयो? त 12,000। क्यालकुलेसन गर्दा चाहिँ यहाँ मैले 12,000 पाएँ। ल, यसरी हामीले यो डेप्टर्सको 8%, जुन यहाँ 8% दिएको छ एडजस्टमेन्टमा, त्यो 8% हामी यो 8%लाई यहाँ लेख्छौँ। ल, यसरी हामीले बुझ्यौँ यसलाई। अब त्यसपछि हेर्नुहोस्, म यसलाई अब फोल्ड गर्छु, यहाँ अलिक ख्यारो भयो, ल यसलाई मैले फोल्ड गरेँ, यता एडजस्टमेन्ट यता क्वेसन्स मैले बनाएँ। अब new provision for bad डेप्ट लेखिदिउँ, ब्याड डेप्ट 12,000, 8% हामीले निकाल्यौँ। त्यसपछि आयो डिप्रिसिएसन। हेर्नुहोस् त यहाँ डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन ल्यान्डको चाहिँ 5%, प्लान्ट एन्ड मेसिनरीको 10%। त अब ल्यान्ड कति रहेको छ हेर्नुहोस् त, ल्यान्ड रहेको छ 5 लाख, प्लान्ट एन्ड मेसिन रहेको छ 5 लाख, दुइटै 5 लाख छ। दुइटैको डिप्रिसिएसन हामी यहाँ लेखौँ। ल, टु डिप्रिसिएसन ल्यान्डको कति रहेको छ? 5%ले, त 5 लाखको 5%ले कति हुने भयो त? 25,000 हुने भयो। त्यसपछि प्लान्टको पनि 5,000 छ, यसको 10% रेट रहेको छ, 10%ले कति हुने भयो त? 50,000 हुने भयो। यसरी हामी डिप्रिसिएसन दुइटैको डिप्रिसिएसनलाई यहाँ राख्छौँ। त्यसपछि हेरौँ इन्ट्रेस्ट अन डिभेन्चर्स रहेको छ। हेर्नुहोस् त यहाँ डिभेन्चर भनेको कति पर्सेन्टले छ? 12% डिभेन्चर 1,50,000। ल, 12% डिभेन्चर। अब यो डिभेन्चरको चाहिँ इन्ट्रेस्ट 12% हो, त त्यो चाहिँ पेबल छ, तिर्न बाँकी छ, यहाँ इन्ट्रेस्ट तिरेको छैन, तर यहाँ चाहिँ 12% ब्याजमा लिएको डिभेन्चर भनेर भनिएको छ। त्यसैले यो 12% 1,50,000को ब्याज तिर्न बाँकी छ। त्यसलाई हामी के गर्छौँ त? यहाँ पिएल एकाउन्टको डेबिटमा पनि राख्छौँ र ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि राख्छौँ। त्यसैले अब यहाँ हेर्नुहोस् त, इन्ट्रेस्ट अन डिभेन्चर लेखौँ। इन्ट्रेस्ट अन डिभेन्चर कति त? 1,50,000को 12% कति हुने भयो? क्यालकुलेटिङ गरौँ, 18,000। ल, 18,000 चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर हुने भयो। अब हेरौँ त, अब हामीले क्रेडिटको तर्फ जाउँ। क्रेडिटमा केही छैन लेख्नुपर्ने। यो हेर्नुहोस् त, रिजर्भ फर ब्याड डेप्ट दिएको छ 8,000। यसलाई जहिले पनि हामी पिएलको क्रेडिटमा राखौँ। मैले चाहिँ यसलाई क्रेडिटमा राखेँ। यसलाई दुई तरिकाले समायोजन गर्न सकिन्छ, तर सजिलोको लागि चाहिँ यसलाई तपाईँ क्रेडिटमा राख्नुहोस्। रिजर्भ फर ब्याड डेप्ट कति रहेको छ त? रिजर्भ फर ब्याड डेप्ट 8,000। जहिले पनि यसलाई हामी क्रेडिटमा राखिदिउँ। यसलाई डेबिटमा राखेर पनि समायोजन गर्न सकिन्छ, तर त्यसरी झुक्किनुहुन्छ, त्यसैले यसलाई क्रेडिटमा राखिदिनुहोस्। कसरी त? यो रिजर्भ फर ब्याड डेप्ट जुन क्रेडिटमा दिएको छ त्यसलाई जहिले पनि तपाईँ क्रेडिट साइडमा राखिदिनुहोस्। ल, अब हामीले पोस्टिङ गर्नुपर्ने कुराहरू पोस्टिङ गरिसक्यौँ। अब हामीले के के निकाल्नु पर्ने छ त क्वेसनमा हेर्नुहोस् त, managers commission receive 5% on net profit भनेको छ। अब यो म्यानेजर्स कमिसन निकाल्नको लागि हामी के गर्ने? 5% जुन म्यानेजर्स कमिसन छ यसलाई कसरी निकाल्ने र निकालेर हामी यहाँ पिएलको डेबिटमा लेख्छौँ यसरी म्यानेजर्स कमिसन। ल, म्यानेजर्स कमिसन कसरी निकाल्ने त म्यानेजर्स कमिसन? अब हेर्नुहोस् है, ल 5% दिएको छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब यसलाई कसरी निकालिन्छ भने टोटल क्रेडिट, अब यो कमिसन बाहेक हेर्नुहोस् त, कमिसन एमाउन्ट छैन, यो बाहेक अरू सबै मैले यहाँ पोस्टिङ गरिसकेको छु डेबिट र क्रेडिट साइडमा। त्यसैले अब म्यानेजर्स कमिसन निकाल्नको लागि टोटल क्रेडिट माइनस डेबिट अनि rate by 100 plus rate गर्नुपर्छ। किनभने यहाँ हामीले के भनेको छ त, net profit after charging such commission, managers commission 5% on net profit after charging such commission भनिएको छ। त्यसैले आफ्टर चार्जिङ सच कमिसन छ भने हामीले यो फर्मुलाबाट निकाल्न सक्छौँ। कसरी निकाल्यौँ त? Credit minus debit, total credit minus total debit into rate by 100 plus rate, यसरी हामीले निकाल्छौँ। ल, अब टोटल क्रेडिट कति भयो त? 2,90,000 भयो, 2,90,000 भयो, 1,82, 2,90,000। टोटल क्रेडिट 2,90,000 माइनस डेबिट कति छ त? 1,97,000 डेबिट रहेको छ। ल, डेबिट 1,97,000 अनि रेट 5%, 100 प्लस 5, यसरी हामीले यो फर्मुलाबाट निकाल्छौँ। अब यसलाई माइनस गर्दा कति आउनु त? 93,000 इन्टु 505। ल, यसरी हामीले निकाल्नुपर्ने भयो। अब यसलाई क्यालकुलेसन गर्दा हामीले कति पायौँ त? 4,428 रुपियाँ पायौँ। ल, यो म्यानेजर्स कमिसन चाहिँ हामी 4,428 रुपियाँ यो फर्मुलाबाट निकाल्छौँ। त्यसैले कति आयो त? 4,428, 4,428 म्यानेजर्स कमिसन हामीले यसरी निकाल्छौँ। अब म्यानेजर्स कमिसन निकालिसक्यौँ हामीले। अब त्यसपछि अरू के छ त एडजस्टमेन्टमा हेरौँ त। म्यानेजर्स कमिसन निकालिसकेपछि अब हामीलाई प्रोभिजन फर ट्याक्सेसन पनि दिएको छ। यो कुरा हेर्नुहोस्, प्रोभिजन फर ट्याक्सेसन, ल 50% प्रोभिजन फर ट्याक्सेसन दिएको छ। यहाँ एमाउन्ट दिएको छैन, पर्सेन्टेज दिएको छ। यसको आधारमा अब हामी निकाल्नुपर्ने हुन्छ। ल, अब यो निकाल्नको लागि पनि हामी के गर्छौँ त? प्रोभिजन फर ट्याक्सेसनलाई पिएल एकाउन्टको हामी डेबिटमा राख्छौँ र ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि राख्छौँ। त्यसैले यहाँ लेखौँ प्रोभिजन फर ट्याक्स, ल 50% भनिएको छ। प्रोभिजन फर ट्याक्स कसरी क्यालकुलेसन गर्ने यो कुरालाई हामी ध्यान दिउँ। प्रोभिजन फर ट्याक्स क्यालकुलेसन गर्न मैले यहाँ तपाईँलाई देखाएँ, हेर्नुहोस् त, यो 93,000 total credit minus debit गरेर मैले कति निकालेँ त? 93,000। यसको 5% भनेको 4,428 हो। ल, अब यो चाहिँ हामीले यहाँ लेखिसक्यौँ। अब फेरि के गर्छौँ ट्याक्सेसन निकाल्नको लागि यो डेबिट क्रेडिट र डेबिट घटाउँछौँ। यसको मतलब अब हामीले के गर्नुपर्ने हुन्छ भने हेर्नुहोस् त, मैले अलरेडी कति निकालिसकेको छु? 93,000। मैले अघि निकालेको है, मैले सार्दैछु। 93,000 इन्टु 500 प्लस 5 गरेर मैले कति निकालेँ? 4,428। यो चाहिँ म्यानेजर्स कमिसन हो। ल, म्यानेजर्स कमिसन यति निकालिसकेँ। अब म्यानेजर्स कमिसन निकालिसकेपछि अब यो के भयो त? नेट प्रोफिट बिफोर ट्याक्स। ल, नेट प्रोफिट बिफोर ट्याक्स कति हुने भयो त? 93,000 माइनस कमिसन घटाइदिउँ 4428, यो चाहिँ घटाइदिउँ हामीले। अब कति आउने भयो त हाम्रो त? 88,572 आयो। यसको मतलब के पनि गर्न सकिन्छ भने तपाईँ के पनि गर्न सक्नुहुन्छ भने अब म्यानेजर्स कमिसन यति राखियो। अब राखिसकेपछि फेरि यो क्रेडिटलाई जोड्नुहोस् अनि यहाँदेखि डेबिटलाई जोड्नुहोस् र क्रेडिट र डेबिट घटाउनुहोस् र त्यसको 50% निकाल्नुहोस्। त्यसरी पनि गर्न सक्नुहुन्छ। ल त अब मैले यति र यतिको डिफरेन्स 93,000 थियो, त्यसमा मैले यो माइनस गरिदिएँ। यहाँ हेर्नुहोस् त, यो माइनस गरिदिएँ। त्यसैले गर्दाखेरि अब यति चाहिँ हामीले के पायौँ त प्रोफिट बिफोर ट्याक्स। यसको अब हामी 50% ट्याक्स निकाल्छौँ। ल 50% ट्याक्सको रेट कति हुने भयो त? अब 44,286, यो चाहिँ ट्याक्स एमाउन्ट हो। ल मैले के गरेँ त हेर्नुहोस् त तपाईँ, अब म्यानेजर्स कमिसन निकालिसकेर राखियो। अब फेरि टोटल क्रेडिट कति छ त्यसमा यहाँदेखिको म्यानेजर्स कमिसन सहित टोटल गरेँ, त्यसपछि क्रेडिट यसबाट यो घटाएँ अनि 50% ट्याक्स निकालेँ। मैले त्यसरी गरेँ। अब ट्याक्सको मैले कति निकालेँ त 44,286। ल यसरी हामीले ट्याक्सको एमाउन्ट निकाल्यौँ। अब हामीले निकाल्नुपर्ने कुरा छैन, सबै क्यालकुलेसन गरिसक्यौँ। ल अब ब्यालेन्स गर्छौँ हामी। ब्यालेन्स गर्दा कति आयो त भन्दाखेरि 2,90,000 हामीले क्रेडिट साइडमा पायौँ। अब डेबिट साइडमा पनि 2,90,000 पार्नु पर्यो। अब यहाँ थप्नु पर्यो, जोडौँ त यहाँदेखि सबै यहाँसम्म जोडौँ कति भयो, यसमा घटाइदिउँ अनि टु नेट प्रोफिट हामीले यहाँ चाहिँ निकाल्छौँ। नेट प्रोफिट सिडी कति आउने भयो घटाउँदा 44,286। र यसरी हामी प्रोफिट एन्ड लस पनि प्रिपेरेसन गर्न सक्छौँ। र तपाईँले यो दुईटा कुरा अलिकति कन्फ्युजन पर्न सक्छ, म्यानेजर्स कमिसन र प्रोभिजन फर ट्याक्सेसन। कसरी यसलाई कन्फ्युजनलाई तपाईँले सल्भ गर्ने त? म फेरि एकचोटि तपाईँलाई रिपिट गर्छु। ल यो निकाल्नको लागि म्यानेजर्स कमिसन निकाल्नको लागि के गर्छौँ हामी, टोटल क्रेडिट कति छ 2,90,000, टोटल क्रेडिट यति छ। यसमा योभन्दा बाहेक यो त निकाल्नु नै पर्छ हामीले म्यानेजर्स कमिसन, योभन्दा बाहेक यतिसम्मको हामी जोड्छौँ र निकाल्छौँ। कति भयो त यतिसम्म जोड्दा 1,97,000 भयो। अब यसलाई घटाउँदा हामीले 93,000 पायौँ। अब यसको 5% हामीलाई दिएको छ म्यानेजर्स कमिसन, यसको 5% हामीले निकाल्यौँ। यही हो मेथड। निकाल्दाखेरि कति भयो त हाम्रो 4,428। अब यो 4,428 मैले यहाँ लेखेँ म्यानेजर्स कमिसन, हेर्नुहोस्। अब फेरि प्रोभिजन फर ट्याक्सेसन 50% दिएको छ, हेर्नुहोस् त। अब फेरि के गर्छौँ हामी, अब यो त यहाँ क्रेडिट त यति नै छ 2,90,000 छँदैछ, ल 2,90,000 माइनस अब यहाँसम्मको यदि 1,97,000 थियो भने अब यसमा यो पनि जोडेर घटाउँछौँ हामी, होइन? त्यसैले यसमा यो पनि जोडेर फेरि यहाँ हामी लेख्छौँ र घटाएर जति आउँछ त्यसको 50% हामी म्यानेजर्स कमिसन पछि प्रोभिजन फर ट्याक्सेसन निकाल्छौँ। ल यसरी पनि तपाईँले बुझ्न सक्नुहुनेछ। ल अब हामी पिएल एप्रोप्रिएसन, अब प्रोफिट एन्ड लस एकाउन्ट पनि हामीले यहाँ बनाइसक्यौँ। अब प्रोफिट एन्ड लस एप्रोप्रिएसन म तल बनाउँदैछु यहाँ। त प्रोफिट एन्ड लस एप्रोप्रिएसनको लागि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यहाँ क्वेसनमा हेरौँ त, profit and loss appropriation account यहाँ क्वेसनको क्रेडिट साइडमा दिएको छ, हेर्नुहोस् तपाईँ। पिएल एप्रोप्रिएसन अकाउन्ट क्रेडिट साइडमा 80,000 रुपियाँ दिएको छ। कुरा क्लियर हुनुहोस् फेरि, यो पिएल एप्रोप्रिएसन अकाउन्ट 80,000 छ, यसलाई हामी अब यहाँ पिएल एप्रोप्रिएसनमा बनाउँदैछु। यसको चाहिँ क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी 80,000, त्यहाँबाट हामी यहाँ सार्छौँ। ल कुरा क्लियर बुझ्नुभयो नि। यहाँबाट क्वेसनमा क्रेडिट साइडमा दिएको छ पिएल एप्रोप्रिएसन अकाउन्ट 80,000, त्यसैलाई ब्यालेन्स बिडी भनेर लेख्यौँ। अब यो लेखिसकेपछि हामीले यो नेट प्रोफिट जुन क्यालकुलेट गऱ्यौँ यो ब्यालेन्स सिडी, यसलाई अब हामी यहाँ लेख्छौँ, यही नेट प्रोफिटलाई यहाँ लेख्छौँ। त यहाँ के लेख्यौँ, नेट प्रोफिट। ल कति त अब 44,286। ल यति कुरा पहिले हामी यहाँ लेखिदिन्छौँ। अब क्वेसनमा हेर्नुहोस् त, अब क्वेसनमा के भनेको छ ल, create general reserve up to 60,000। यो general reserve, new general reserve, question यहाँ पनि छ जेनरल रिजर्भ, तर त्यसलाई हामी ओल्ड मान्छौँ। यहाँको रिजर्भलाई हामी ओल्ड मान्छौँ। यहाँ दिएको जुन जेनरल रिजर्भ छ यो ओल्ड जेनरल रिजर्भ हो, त्यसलाई हामी यहाँ राख्न मिल्दैन यहाँ पिएल एप्रोप्रिएसनमा। तर यहाँ एडजस्टमेन्टमा दिएको जेनरल रिजर्भ जुन 60,000 छ यसलाई हामी यहाँ पहिले लेख्छौँ। त अब यहाँ लेखौँ त टु जेनरल रिजर्भ 60,000, यसरी हामीले लेख्यौँ। अब त्यसपछि हामी हेरौँ क्वेसनमा, ल board of director decided to pay dividend on equity share 5%। ल डिभिडेन्ड हामीले यहाँ लेख्छौँ 5% इक्विटी सेयरको। हेर्नुहोस् त टु डिभिडेन्ड, ल डिभिडेन्ड हेर्नुहोस् है, डिभिडेन्ड दुईवटा छ, इक्विटी सेयरको 5%, यसको मतलब क्यापिटलको 5%। क्यापिटल कति छ हेर्नुहोस् त, इक्विटी सेयर क्यापिटल 5 लाखको 5%ले हामीले यहाँ लेख्नुपर्छ। त 5 लाखको 5% क्यालकुलेट गर्दा कति भयो, 25,000 भयो। अब त्यसमा कल्स इन एरर हामी माइनस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, क्यापिटल कति रहेको छ त, क्यापिटल भनेको 5 लाख। हेर्नुहोस् त यहाँ 5 लाख क्यापिटल छ। यसमा यो कल्स इन एरर हामीलाई यहाँ दिएको छ, कल्स इन एरर 60,000, यो चाहिँ यसमा हामी माइनस गरिदिन्छौँ 60,000। अब कति भयो त 4,40,000 भयो। अनि अब यसको हामीलाई डिभिडेन्ड भनेर 5% दिएको छ, यो डिभिडेन्ड, यसको चाहिँ अब हामी 5% निकाल्छौँ। अब यसको 5% कति हो त 22,000, यसलाई हामी डिभिडेन्डको रूपमा राख्छौँ। यसरी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल अब यसलाई हामी 22,000 निकाल्यौँ, यसरी राख्छौँ। अनि त्यसपछि ल हेर्नुहोस् है, अब यहाँ अब प्रिफरेन्स सेयर क्यापिटल पनि 30,000 रहेको छ, प्रिफरेन्स सेयर क्यापिटल 30,000 रहेको छ। अब यसको रेट दिएको छैन हामीलाई, प्रिफरेन्स सेयरको डिभिडेन्ड कति त छैन, रेट छैन भने हामी के बुझ्छौँ, यही नै यसको डिभिडेन्डको पनि रेट हो। त्यसैले 6%, 3 लाखको 6% निकाल्दाखेरि कति हुने भयो त 18,000 हुने भयो। यो चाहिँ प्रिफरेन्स सेयरको डिभिडेन्ड, प्रिफरेन्स सेयरको डिभिडेन्ड चाहिँ 18,000 हुने भयो। यसरी हामी डिभिडेन्डलाई राख्छौँ। अब यति नै छ यसमा हामीले पोस्टिङ गर्नुपर्ने कुरा, अब यसमा छैन। अब यसलाई हामी ट्याली गर्छौँ, कति हुने भयो त ट्याली गर्दा 1,24,286, 1,24,286। अब यता पनि हामी बराबरी हामी ब्यालेन्स सिटतर्फ छौँ। ब्यालेन्स सिटको सर्वप्रथम हामीले के लेख्छौँ त सेयर क्यापिटल 5 लाख रुपियाँ रहेको छ। त्यसमा लेस कल्स इन एरर्स हामीले यहाँ क्वेसनमा दिएको छ कल्स इन एरर्स, हामी त्यसलाई लेस गर्छौँ। यहाँ रहेको छ 60,000 कल्स इन एरर लेस गऱ्यौँ र बाँकीलाई लेख्यौँ। त्यसै गरी प्रिफरेन्स सेयर हामीले यहाँबाट लेख्यौँ, हेर्नुहोस् त यसरी हामीले प्रिफरेन्स सेयरलाई लेख्यौँ। त्यसपछि कल्स इन एडभान्स यहाँ दिएको छ, यसलाई पनि हामी यहाँ लेख्यौँ। र जेनरल रिजर्भ हेर्नुहोस्, अब यहाँ जेनरल रिजर्भ कति छ त 60,000 न्यू र 50,000 जेनरल रिजर्भ भनेर यहाँ दिएको छ। दुइटैले हामी जोडेर राख्छौँ, जेनरल रिजर्भ 50,000 न्यू 60,000 इक्वल टु 1,10,000 हामी यहाँ यसरी राख्यौँ। अब त्यसपछि हामी पिएल एप्रोप्रिएसन अकाउन्ट हेर्नुहोस् है, हाम्रो पिएल एप्रोप्रिएसन अकाउन्ट हेर्नुहोस् त, यहाँ पिएल एप्रोप्रिएसन अकाउन्टमा जुन हामी यो एमाउन्ट निकालेको छौँ नि, यो ब्यालेन्स सिडी, त यो पिएल एप्रोप्रिएसन अकाउन्टको ब्यालेन्स सिडीलाई अब हामी यहाँ लेख्छौँ पिएल एप्रोप्रिएसन अकाउन्ट, त्यहाँबाट हामी यहाँ ल्याउने हो 74,286। ल यसरी हामीले ल्याउँछौँ। अब त्यसपछि डिभेन्चर हेर्नुहोस्, 12% डिभेन्चर्स रहेको छ, कति छ त 1,50,000। त्यसपछि अरू लाइबिलिटिज हेरौँ त हामी। अब यहाँ चाहिँ क्रेडिटर्स रहेको छ, क्रेडिटर्स कति छ त 2,10,000 रहेको छ। त्यसपछि म्यानेजर्स कमिसन हो यो, कति रहेको छ त 4,428। त्यसपछि आयो इन्ट्रेस्ट ड्यू, ल इन्ट्रेस्ट ड्यू चाहिँ कहाँबाट भएको हो त भन्दाखेरि हेरौँ यहाँ 12% डिभेन्चर, त यही 1,50,000को 12% तिर्न बाँकी, 1,50,000को 12% तिर्न बाँकी रहेकोले त्यसले हामी इन्ट्रेस्ट ड्यू भनेर लेख्यौँ 18,000, त्यसको 1,50,000को 12%ले यति हुने भयो। अनि त्यसपछि अब प्रोभिजन फर ट्याक्स जुन यहाँ एडजस्टमेन्टमा दिएको छ हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स 50%, यसलाई के गर्यौँ त पिएल एकाउन्टको डेबिटमा पनि राख्यौँ, ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि अब राख्दैछौँ हामी। कति रहेको छ त प्रोभिजन फर ट्याक्सेसन 44,286 रहेको छ। त्यसपछि डिभिडेन्ड हेरौँ त, डिभिडेन्ड इक्विटीको डिभिडेन्ड चाहिँ 22,000 रहेको छ। यो कसरी आयो त, क्यापिटल 5 लाखमा कल्स इन एरर यो 60,000 घटाइदिएर त्यसपछि 5% निकाल्यौँ हामी 22,000। अनि प्रिफरेन्स सेयरको डिभिडेन्ड अन प्रिफरेन्स सेयर ल कति रहेको छ त, प्रिफरेन्स सेयरको 6%ले डिभिडेन्ड बनेको छ, 3 लाखको त 76 18,000। यसरी डिभिडेन्ड हामीले लेख्छौँ। यो चाहिँ डिभिडेन्ड अन प्रिफरेन्स सेयर, यो प्रिफरेन्स सेयरको डिभिडेन्ड हेर्नुहोस् त 6% प्रिफरेन्स सेयर छ त यसको 6%ले हामी यहाँ लेख्यौँ। ल यसरी हामी क्यापिटल एन्ड लाइबिलिटी साइडमा कम्प्लिट गर्छौँ। ल अब एसेट साइडतर्फ पनि हामी हेरौँ त। सुरुमा हामीले के लेख्नुपर्छ, फिक्स एसेट्सहरू ल्यान्ड एन्ड बिल्डिङ कति रहेको छ 5 लाख। ल यसको डिप्रिसिएसन हामी लेस गर्छौँ, डिप्रिसिएसनलाई लेस गरौँ कति त 25,000, कति आयो अब 4,75,000। ल त्यसपछि अब हामी प्लान्ट एन्ड मेसिनरी कति छ, यो पनि 5 लाख प्लान्ट एन्ड मेसिनरी हो। यसको डिप्रिसिएसन छ 10%, कति भयो त 50,000, 10% इक्वल टु कति हुने भयो 4,50,000। यसरी पहिले हामी फिक्स एसेट्सहरूलाई लेख्छौँ डिप्रिसिएसन घटाइदिएर। त्यसपछि अब करेन्ट एसेट्सहरू लेखौँ त। हामीले सन्ड्री डेप्टर्स लेखौँ। सन्ड्री डेप्टर्स कति रहेको छ 1,50,000। त्यसको न्यू प्रोभिजन अघि हामी पिएल एकाउन्टमा पनि राखेको छौँ, त्यो न्यू प्रोभिजनलाई पनि हामी यहाँ घटाइदिन्छौँ। कति रहेको छ त्यो न्यू प्रोभिजन 12,000 रहेको छ न्यू प्रोभिजन। ल न्यू प्रोभिजन 5% बनेको छ, यहाँ दिएको छ हेर्नुहोस् त तपाईँ। Reserve for doubtful debt provided 8% sundry debtors, त्यसैले 8% यसमा पनि घटाइदिन्छौँ। अब कति रहने भयो त हाम्रो 1,38,000 यहाँ रहने भयो। ल अब क्लोजिङ स्टक हाम्रो एडजस्टमेन्टमा छ, क्यास लेखौँ पहिले एडजस्टमेन्टमा भन्दा अगाडि। क्यास एट ब्याङ्क देखिरहेको छु मैले क्वेसनमा, कति रहेको छ त क्यास एट ब्याङ्क 1 लाख रहेको छ। अब चाहिँ क्लोजिङ स्टक लेखिदिउँ। क्लोजिङ स्टक कति रहेको छ त क्लोजिङ स्टक 1,50,000 रहेको छ। अब त्यसपछि हामीले एडभान्स रेन्ट यहाँबाट हेरौँ। एडभान्स रेन्ट जुन दिएको छ यहाँ हेरौँ त, एडभान्स रेन्ट दिएको छ 40,000, यो पनि एसेट्स हो, हामी यहाँ लेखिदिउँ एडभान्स रेन्ट कति त 40,000।
यसरी हामी एसेट साइडलाई पनि कम्प्लिट गरिसक्यौँ। अब दुई साइड हामी जोड्छौँ, ट्याली गर्छौँ। ट्याली गरौँ त सबै यो ट्याली गरौँ त कति हुने भयो? 13,53,000। यता पनि हामी ट्याली गरौँ कति भयो त 13,53,000। र दुवै साइड बराबरी भयो, हाम्रो हिसाब मिलेको भनेर हामी बुझ्छौँ। र यसरी हामी एडजस्टमेन्टलाई आधार मानेर, तपाईँ एडजस्टमेन्टमा अलिकति कन्फ्युजन हुनुहुन्छ भने मैले तल डिस्क्रिप्सन बक्समा के अरे एडजस्टमेन्ट्सहरूको भिडियो क्लास पनि अपलोड गरिरहेको छु, लिङ्क दिइरहेको छु। त्यहाँबाट एकचोटि तपाईँ हेर्नुहोस् र क्लियर बुझ्नुहोस्। पहिले एडजस्टमेन्ट याद गर्नुहोस्, एडजस्टमेन्ट, र त्यसपछि यो बनाउन थाल्नुहोस्। तपाईँ सजिलो गरी यो क्वेसन्सहरू, यो प्रब्लम्सहरू सल्भ गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। Best of luck.